नमस्ते सम्पूर्णलाई। जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ। केसरीमा चाहिँ के भइरहेछ भन्दाखेरि जब बसन्तेको घरमा काम गर्ने केटोले चाहिँ केसरीको भाइलाई टाउको फुटाइदिएपछि उनीहरूको पनि लभको चक्करमा एकअर्काको केटी भनौँ न, एउटै केटीलाई कसैले बिहे गर्छु भने र कसैले माया गर्छु भन्दाखेरि लभको चक्करमा झगडा पर्दाखेरि उसको टाउको फुटाइदिएर केसरी र बसन्ते चाहिँ काठमाडौँ लिएर गएका छन् भने यता सिर्जना चाहिँ बसन्ते आउनुहुन्छ भनेर उनीहरूले कुरेर बसेका छन्। र काठमाडौँ गएको खबर सुनेपछि केसरीको जुन सिर्जनाको बुवाले चाहिँ भनेको छ, बसन्तेले माया गर्दैन तँलाई, यसले झुक्क्याएको हो, आएन, बहाना बनाएको हो भनेको छ। रियल कुरा सिर्जनाले थाहा पाउँछन् या थाहा पाउँदैनन्, के हुन्छ त अब थाहा पाउनको लागि हामीले यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। सिर्जना तनावमा छ। बसन्तेले आउँछु भनेको थियो एकैछिन अगाडिसम्म, एकैछिन पछाडि बसन्तेको
देखिस्, तैँले मात्रै हो एकोहोरो प्रेम गर्ने, उसलाई तेरो मतलबै छैन।
फोनै अर्कैले उठाउँछ।
मन भएको भए त उता जसरी पनि मिलाएर यता आउन मिल्थ्यो। तँलाई भ्रममा राखेर तेरो मनसँग खेल्दैछन् नानी तिनीहरू।
बुवाले ठिकै भन्नुभएको रहेछ। यदि मेरो माया भएको भए उहाँ जसरी पनि आउनुहुन्थ्यो। त्यो केसरीसँगको सङ्गत छुटाउनु भए पनि बसन्तलाई यहाँ बोलाउनै पर्छ।
के गर्नु
छि, म किन यति धेरै स्वार्थी हुन थालेँ कि आजकल? पहिले बसन्तले मलाई वास्ता नगर्दा बरु म एक्लै बसेर रुन्थेँ, आफैमाथि कमी कमजोरीहरू खोज्थेँ। अहिले बसन्तले म प्रति माया देखाउँदा म त झन् खुसी हुनुपर्ने, उहाँमाथि भरोसा गर्नुपर्ने।
हो त नि,
तर म भित्र किन डर, शङ्का अनि रिस मात्रै बढिरहेको होला?
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। सिर्जनाले बसन्तेलाई विश्वास गर्नुपर्छ है।
मायाले त मान्छेलाई उदार र दयावान बनाउनु पर्ने, तर म किन सङ्कुचित भएकी होला? उहाँ राम्रै कामको लागि सहयोगी भावनाले जाँदा पनि मेरो मनले किन पाप सोचेको होला? बल्ल थाहा पाएँ, जब कोही आफ्नो हो भन्ने पक्का हुन्छ, उसलाई गुमाउने डरले मन काप्दो रहेछ, उसको निगरानी गर्नु मन लाग्दो रहेछ, झनै स्वार्थी भइदो रहेछ।
कहाँको मित्र मित्र
कति ढिला गरेको होला। दाइ, गाडी कतिखेर हिँड्छ? हामी चढेकै आधी घन्टा भइसक्यो, अब जाउँ न दाइ।
तपाईँले भन्दैमा हुन्छ त? हाम्रो अर्को गाडी नआई हिँड्न मिल्दैन। खाली जाने कुरो भएन।
तँ किन आत्तिन्छस्? बिरामीलाई टेकेले लगेकै छ, उसको उपचार हुँदै गर्छ।
भए पनि मन आत्तिहाल्छ नि। यो ठुलै चोट पो लागेको छ कि? सिर्जनाको फोन।
म उसकोमा आउँछु भन्दै थिएँ, यता आएर उसलाई खबर गर्नै पाइनँ।
उठा न, तेरै लागि गरेकी होली।
हेलो सिर्जना,
मैले तपाईँलाई नै फोन गरेको भनेर कसरी थाहा पाउनुभयो?
विवेक भाइको टाउकोमा चोट लागेर काठमाडौँ जानुपर्ने भयो। हतारमा घरमै मोबाइल छोडेछु, तिमीलाई खबर गर्नुपर्ने बिर्सेछु। आज म त्यता आउन पाइनँ है।
तपाईँको लागि मेरो महत्त्व भए पो सम्झिनुहुन्थ्यो।
तपाईँको यही व्यवहारले गर्दा बुवालाई विश्वासै लाग्न छाडिसक्यो। माया गर्दैन त्यसले भन्न थाल्नुभयो।
कस्तो कुरा गरे कि? बिचरी केसरी एक्लै छे, उसलाई कसरी एक्लै जा भन्नु भन त।
म पनि यता एक्लै छु नि। म एक्लै भएको त तपाईँलाई ख्यालै छैन। जानु जतासुकै, अब आउनु पर्दैन यहाँ।
किन न्यु खोजे कि?
तपाईँ त ज्ञानी मान्छे, सबैले पूजा गरेर राख्नुपर्ने मान्छे। न्यु खोज्ने त मै हो नि। पर्दैन मसँग बोल्न। बाई।
हेलो सिर्जना,
के भयो? त फर्की भो, सिर्जनासँग भेट्ने कुरा रहेछ, म एक्लै जान्छु।
हुँदैन, तँ एक्लै आत्तिन्छेस्। म सिर्जनासँग हुनुभन्दा तँसँग हुनु आवश्यक छ।
जिद्दी नगर, त अहिले सिर्जनासँग हुनु बढी आवश्यक छ। ए, हामी दुवैजना जानै पर्छ भन्ने केही छैन, टेके छँदैछ। बरु आवश्यक परेछ भने म तँलाई खबर गर्छु। त फर्की, धेरै नसोच, घर लथालिङ्ग भयो भने सम्हाल्न गाह्रो हुन्छ। जा, अलि दिन सिर्जनासँगै बस। जति नजिक भयो उति एकअर्कालाई बुझ्न सकिन्छ, विश्वास बढ्छ अनि बल्ल सम्बन्ध पनि बलियो हुन्छ।
तँ सधैँ मेरो दुःखमा साथ हुन्छेस्। मेरो घर बिग्रिन्छ कि भनेर मभन्दा बढी तँ डराउँछेस्। तैँले सधैँ मेरो मात्र ख्याल गर्छेस्। जब तँलाई दुःख पर्छ, तँलाई मेरो साथ चाहिन्छ, म कहिलेतिर साथ हुन पाउँदिनँ।
शरीर साथमा भएर मात्रै साथ दिएको हुँदैन, टाढै भएर भावनात्मक रूपले दिएको साथले पनि हिम्मत दिन्छ।
सही हो, सही हो, सही हो।
अब गाडी हिँड्ने बेला भयो, त ओर्ली छिटो।
ल यो राख, तैँले पैसा ल्याइनस् होला, उता के कति खर्च लाग्छ अझै चाहियो मलाई भन्नु। यो तँलाई कृपा गरेर दिएको होइन, उपचार गरेर फर्केपछि जहिले सक्छेस् त्यसले तिर। भयो? किन यसरी कुदेकी, के भयो?
विवेकलाई चोट लागेको छ अरे, त्यही भएर भेट्न जान लागि।
कहाँ? काठमाडौँ?
काठमाडौँ लगेको हो र? यहीँ स्वास्थ्य चौकी लगेको छ अरे।
म भर्खर त्यहीँ गएर आउँदैछु, यहाँ नभएर काठमाडौँ लगेको हो।
ला हो र, ठुलै चोट लागेको छ हो।
खै मैले पनि भेट्न पाइनँ।
यो सब त्यो सन्तोषले गर्दा भएको। मसँग बिहे गर्न पाइन भनेर हामीसँगको रिस विवेकमाथि पोखेको। त्यसलाई सम्झाइदिनु दाइ।
नचाहिने कुरा, तिम्रो रिस विवेकलाई किन पोख्छ? सन्तोषले डेरीमा लिएर हिँडेको दुध विवेकले पोखिदिएछ, त्यसैको रिसमा सन्तोषले विवेकलाई हानेको हो।
होइन, पहिला न्यु सन्तोषले नै खोजेको। विवेक र म एकअर्कालाई मन पराउँछु भन्ने कुरा थाहा हुँदाहुँदै पनि मसँग बिहे गर्छु भन्दै थियो अरे। अझ विवेकलाई नदिनु, त्यो फटा छ, जुना मलाई दिनु भनेर हाम्री फुपूसँग भनेको रे। त्यही भएर विवेक सन्तोषसँग झगडा गर्न आएको। अब भन्नु, पहिला गल्ती कसको भयो?
तिम्री फुपूको पहिलो गल्ती तिम्री फुपूको हो। जाऊ गएर आफ्नै फुपूलाई सोध, यो सब हुनुमा तपाईँको गल्ती छ कि नै भनेर।
आफ्नै प्रेमिकालाई चाहिँ सत्य देख्न खोज्ने के हो?
त फर्किछस् त, विवेकलाई पनि ल्याएको हो र?
होइन, धेरैजना किन जाने भनेर म फर्किएँ।
ठिक गरिस्, धेरैजना भिड लगाएर पनि केही हुने होइन। भोक लाग्यो होला, भित्र गएर खाना खा।
आमा खोइ?
भित्र खाना खाँदैछिन्।
मैले तपाईँहरूसँग सल्लाह गर्नु छ।
के सल्लाह हो?
म सिर्जनासँग गएर बसौँ कि भनेर।
मैले तेरी आमासँग कुरा गरिसके, उसले तँलाई जान दिन्न। तँ जाने भए सुटुक्क जा। ल ल, तँलाई भोक लाग्यो होला, जा गएर खाना खा।
आइज बाबु खाना खान, सेलाउँछ फेरि।
अहिले एकछिनमा खान्छु।
खाइहाल्नु पहिला, सेलायो।
ल ल एकछिन न। छोरी,
फोन आएको छ तेरो।
भन्नु, के भन्न फोन गर्नुभयो?
म काठमाडौँ गइनँ।
के भयो त नगएर? यहाँ त आउनु भएको छैन क्यारे?
साँझसम्म आउँछु भनेर फोन गरेको।
गाउँमा फेरि अर्को घटना घट्ला। तपाईँ त समाजसेवी मान्छे, त्यहाँ पनि पुग्नु पर्ला। भ्याउनुहुन्न होला यहाँ आउन।
के भयो तिमीलाई? किन यसरी बोलेकी? मलाई अहिलेसम्म थाहा छैन तिमी मसँग यसरी बोलेको।
अहिले बोले थाहा पाउनु भयो नि। ल ल, साँझ चाँडै आउनु, अहिले राखेँ।
हेलो,
के भयो छोरी, के भन्नुभयो ज्वाइँले?
साँझ आउनुहुन्छ अरे।
मलाई त पत्यार लागेन, फेरि साँझतिर मेरो अर्को काम पर्यो भनेर फोन आयो भने अचम्म नमान्दा हुन्छ।
के भन्ने,
के भयो जुना, किन नबोली हिँडेकी?
किन बोल्नु पर्यो? मैले तपाईँलाई कस्तो सोझो र इमान्दार मानेकी थिएँ, आफ्नै दाइ जस्तो लाग्थ्यो। तर तपाईँ त हेर्दा मात्र सोझो, भित्रभित्रै कप्टी हुनुहुँदो रहेछ।
तिमीले मलाई यति राम्रो सोच्दिरहेछौ, मैले भने तिम्रो मन दुखाउने काम गरेँ। मलाई माफ गर, मलाई तिम्रो र विवेकको सम्बन्धबारे केही थाहा थिएन।
थाहा थिएन भने उसँग के को रिस थियो र टाउको फुटाउनु भयो?
मैले जानी जानी गरेकै होइन, उही पहिला मसँग आएर न्यु खोज्यो, त्यत्रो दुध पोखिदियो, अनि मैले पनि रिसको जोकमा आँखै देखिनँ। अहिले पछुतो लागेको छ।
अनि तपाईँले हाम्री फुपूलाई विवेक जस्तो फटासँग होइन, जुनाको बिहे मसँग गरिदिनु भन्नुभएको रहेछ। अनि रिस उठ्दैन त उसलाई?
लौ, मैले त्यस्तो कहिल्यै भनेको छैन। अरूसँग सम्बन्ध छ भन्ने थाहा हुँदाहुँदै मैले किन मसँग बिहे गराउन भन्थेँ र? यो सब तिम्री फुपूको चाल हो। मैले भन्दै नभनेको कुरा लगाएर उहाँले हाम्रो झगडा गराउन खोज्नु भएको हो। कति दिन भइसक्यो उहाँसँग भेटै भएको छैन।
तपाईँहरूको झगडा गराएर उहाँलाई के फाइदा हुन्छ?
फाइदा बेफाइदा मलाई थाहा भएन। तिम्री फुपूलाई मैले भन्दा तिमीले राम्रोसँग चिनेकी छौ। तिम्रो बिहे मसँग गराइदिन्छु भनेर मलाई अनेक लोभ देखाउनु भएको थियो। मैले पनि त्यही लोभमा बसन्त दाईसँग झगडा गरेँ। पछि मलाई तिम्री फुपूले लात हानिन्, त्यही भएर म उहाँसँग बोल्नै छोडेको छु।
मलाई त यो कुरा थाहै थिएन।
होस् गर, यदि उनलाई फाइदा हुने रहेछ भने एक दिन तिमीलाई पनि बेच्न सक्छिन्। जे भए पनि मलाई तिम्रो माया लाग्छ। आफूलाई माया लाग्ने मान्छेले दुःख पाएको हेर्न सकिन्न।
त्यसले नि कडै डाइलेक्ट हानेर गयो।
कडा हान्यो केटीले, हेरे हेरे भयो, ऊ पनि टुवा परेर अब यता टेकै बिरामी लिएर बसिरहेको रहेछ। टेकैले पनि गुण लाउने काम चाहिँ एउटा।
विवेक, कस्तो छ तँलाई?
ठिक छ अहिले, भर्खर टाँका लगाएर औषध लगाएको छ।
डाक्टरले के भन्नुभएको छ? कति दिन राख्नुपर्छ रे?
अस्पताल राख्नु पर्दैन अरे, घरमै लगेर आराम गर्ने अनि ड्रेसिङ गर्दै औषधि लगाउँदा हुन्छ अरे।
धन्न काठमाडौँ लान परेनछ, जिल्ला अस्पतालमै भएछ। पागल, त्यो सन्तोषसँग किन झगडा गरेको? के दुश्मनी थियो त्योसँग तेरो?
दुश्मनी त भर्खर सुरु हुँदैछ, म त्यसलाई यसै छोड्दिनँ। त्यसले त मेरो टाउको मात्र फुटायो, तर म त्यसको
चुप लाग। बल्ल तल्ल ज्यान बाँचेको छ, फेरि झगडा गर्ने कुरा गर्छ। त्यो केटो हेर्दा मात्रै सोझो हो, त्यस्तो मान्छेलाई हत्तपत्त रिस उठ्दैन। रिस उठ्यो भने मान्छे मार्न बेर लाउँदैन। त्यही भएर त्यस्ता मान्छेसँग निहुँ नखोजेकै राम्रो, बुझिस्?
तिमीहरू गफ गर्दै गर, म आज जान मिल्छ मिल्दैन डाक्टरलाई सोधेर आउँछु है।
हस्।
त्यो सन्तोषीले जुनासँग बिहे गर्छु भनेछ, त्यही भएर म आफै त्योसँग झगडा गर्न गएको हुँ, नत्र म यत्तिकै निखोत्ती किन जान्थेँ?
बिहे गर्छु भन्दैमा के हुन्छ र? यो टेकेले पनि मसँग बिहे गर्छु भनेर मरिहत्ते गर्छ त। मैले बिहे गरेकी छु र? उमेर पुगेपछि त्यसरी बिहे गर्छु भन्दै आउने सयौँ हुन्छन्। तँभन्दा जति नै राम्रो केटा माग्न आए पनि यदि जुनाले तँलाई नै माया गर्छे, तिमीहरूको माया साँचो हो भने तँ किन डराउँछस्? माया गर्ने मान्छेले आफ्नो मायामा त्यति पनि विश्वास गर्न सक्दैनस् भने के माया गर्छु भन्दै हिँड्छस्?
त्यही विश्वास गर्नाले तपाईँको बिहे भयो होला होइन बसन्त दाइसँग?
उसले बाध्यतामा परेर बिहे गरेको हो, मैले बिहे गरेँ भन्ने भ्रममा परेर।
बाध्यताले होइन दिदी, जानाजान गरेका हुन्। तपाईँभन्दा पढे लेखेकी, जागिरे, पैसा कमाउने केटी पाएर बसन्तले तपाईँलाई धोका दिएका हुन्।
होइन होइन, हेत्तेरी फेरि दिल्ला चलाउन थाल्यो।
साँचो माया भने त भ्रम मात्र हो। यहाँ सबैले स्वार्थी माया गर्छन् दिदी।
अब जाँदा हुन्छ अरे, जाउँ।
विवेक, उठ बिस्तारै बिस्तारै।
झोलामा लुगा राख्दैछस् त, कता जान लागिस् र?
आमा चाहिँले नौटङ्की भने
बा कता हुनुहुन्छ? बालाई पनि बोलाउनु न, तपाईँहरूसँग सल्लाह गर्नु छ।
के सल्लाह गर्ने हो र?
बा, बा,
किन हौ, के भो फेरि?
एकछिन तल आउनु न, तपाईँसँग काम छ।
ल ल आइहाले।
हे भगवान, यो केटाले के गर्न खोजे हो फेरि?
पीडा आफूले छ अब।
किन बोलाएको हो?
बस्नु न। तपाईँहरू नरिसाउनु है, मलाई गाली पनि नगर्नु। मैले धेरै सोचेँ, मसँग थुप्रै बाटा थिए, तर मलाई यही बाटो हिँड्न उचित लाग्यो। म अब सिर्जनासँगै गएर बस्ने निदो गरेँ।
के रे, अब किन जाने त्योसँग? लाज लाग्दैन तँलाई? एउटा केटीको लागि बुढा भएको बाउ आमालाई छोडेर जान्छु भन्दा पाप लाग्छ बाबै तँलाई, पाप हो।
के को पाप हो? उसको बस्न लागेको घर बिगार्दा चाहिँ हामीलाई पाप लाग्दैन? ऊ आफू खुसी जान लागेको हो र परिस्थितिले जान बाध्य बनाएको हो।
ढुक्क भएर जा, हाम्रो पिर गर्नु पर्दैन।
के बाध्यता आइलाग्यो त्यस्तो जानु पर्ने? ऊ आउँदिन भन्छ भने किन जानु पर्यो उसको गुन्यो समाउँदै? गाउँ समाजले के भन्छन्? हामीलाई लाज हुँदैन छोरो घर ज्वाइँ बस्न गयो भन्दा?
सानो कुरालाई ठुलो नबनाउनु न। म सधैँको लागि घर ज्वाइँ भएर बस्न जान लागेको होइन, केही समयको लागि हो। केही दिनपछि फर्कन्छु।
सृजनाको बाको मनमा ठुलो डर छ। विगतमा हामीले सृजनाप्रति देखाएको व्यवहारले उनलाई हामीप्रति विश्वास नहुनु स्वाभाविक हो।
हो, त्यही त हो त नि।
त्यही भएर एउटी छोरीको बाउले छोरी ज्वाइँ सँगै हुन्, उनीहरूको घर राम्रो होस् भनेरै जबरजस्ती बसन्तलाई बोलाएका हुन्।
त्यो कुरो अहिले सिर्जनालाई नि, सिर्जनाको बाउलाई मात्रै होइन, सिर्जनालाई पनि त्यो कुराको भ्रम भइसक्यो।
यसमा हामीले न्यु खोज्नुपर्ने, दुखी भएर रुवाबासी गर्नुपर्ने केही देख्दिनँ। आखिर हाम्रै छोराको घर बस्ने हो, उसैको भविष्य राम्रो हुने हो। तिमी व्यर्थैमा कुरा बिगार्छौ यशोदा।
म त कुरा बिगार्ने, कुरा नबुझ्ने जिद्दी भइहालेँ। तपाईँले त कुरा बुझेर विचार गरेर सोचेर बिहा गरिदिएको हो त, किन यस्तो झमेला भयो? हेर बाबु, अहिलेसम्म केही बिग्रेको छैन, त अलि दिन चुप्प लागेर बस। उसलाई आफ्नो छोरीको घर बसाउनु छ भने आफैले छोरी लिएर माफी माग्न आउँछ। यदि ऊ आएन भने कुरा बुझ, उसलाई छोरीको घर बसाउनु नै छैन, मात्र घर ज्वाइँ राख्ने मनसाएर छ भनेर।
त्यस्तो नहोला हौ, दुवैतिरले एकअर्कालाई घमण्ड गरेन हुँदैन नि। ए तेरिका, यिनीहरू पनि
त्यही भएर त घर सल्लाह गर्दैछु, म जाम कि नजाम भनेर।
यो पनि घर सल्लाह हुन्छ? तैँले त झोलामा लुगा हालेर हिँड्ने बेलामा हामीलाई यो कुरा सुनाउँदैछस्। तैँले जस्तो सुकै मन बना, तँलाई म मरे पनि जान दिन्न।
उसो भए राख छोरालाई सधैँभरि आफ्नो
बाउ झड्के है, बाउ झड्के है, दुईजना आगै आगो भएर कुरा बन्दैन, एकजना पानी एकजना आगो हुनैपर्छ। बसन्तलाई पठाउनुहोस्, पछि लुरुक्क परेर उसले छोरी पठाइहाल्छ। कति आमा।
राम्रो चुसाएर। अब ऊ बच्चा होइन सधैँ तिम्रो फरिया समातेर हिँड्नलाई।
दाइले कडा हाने।
हामीलाई भन्दा आफ्नो भविष्यको चिन्ता उसलाई छ। कोसँग जीवन बिताउँदा सहज हुन्छ उसले सोच्ने हो।
सही हो, सही हो बाजे, सही हो।
यदि 2-4 दिन ससुरालीमा गएर बस्दा सम्बन्धमा सुधार आउँछ भने गएर बसे हुन्छ। त कसैको कुरा नसुन, आफ्नो मनले जे भन्छ त्यही गर।
अब यो आमाको नौटङ्की सुरु भइहाल्यो फेरि।
के भयो आमा? म सधैँलाई छोडेर जान लागेको होइन, मेरो अप्ठ्यारो पनि बुझ्नु न।
अहिले तेरो दाइ पनि यस्तै भनेर गएको, अहिले घरै फर्केर आएन। अब तँ पनि जान्छु भन्छस्। यहाँ बुढेसकालमा हामी बुढाबुढी मात्रै बस्दा यो घरै शून्य हुन्छ। मैले तेरो घर बिगार्न खोजेकी होइन, तँ गएपछि फर्केर आउँदैनस् भन्ने पिरले नजा भनेकी हुँ। अब हामी कति नै बाँचौँला र? म त पिरै पिरले मर्छु होला बाबु।
भयो, दुखी नहुनु। म पनि बाबुआमाको मन दुखाएर कसरी खुसी हुन सक्छु होला र?
अब म जा यसले यस्ताले त छ, यस्ताले अनि कहीँ जान्छ यो?
म सधैँलाई जान लागेको होइन। यदि सृजनाले मलाई छोड्न चाहेको भए म जाने नै थिइनँ। उसले मलाई माया गर्छ, म उसकै मायाको लागि जान लागेको हो। यदि 2-4 दिन बसेर सम्बन्ध बच्छ भने बचाउन खोजेको मात्र हो। म तपाईँसँग बाचा गर्छु, एक हप्ताभन्दा बढी बस्दिनँ।
यदि बसिस् भने
मेरो विश्वास गर्नु न। मैले आजसम्म तपाईँले भनेका कति कुरा मानेको छु, अब मेरो कुरा पनि मान्नु न। तपाईँलाई मेरो माया लाग्छ नि है?
त्यही तेरो माया लागेर त ज्वाइँलाई यहाँ बोलाएको हो।
नत्र टुङ्गिसकेको सम्बन्धलाई फेरि जोड्ने मन थिएन छोरी मलाई।
बुढा, यो फुले बुढो पनि काम छैन यो।
उहाँले मलाई धोका दिनुहुन्न बुवा। यदि धोका दिनु मन भएको भए डिभोर्स भइसकेपछि पनि मलाई साथ दिन्छु भनेर आफ्नो परिवारै छोडेर मसँग आउनुहुन्थेन।
अब म नमरिन्जेलसम्म तिमीहरू यहीँ बस। मैले ज्वाइँलाई यहाँ बस्नु भन्न अलि सुहाउँदैन, त आफै कुरा गर।
अब तपाईँ पनि धेरै जिद्दी नगर्नु। उहाँलाई हामीले जबरजस्ती यहाँ बस्नु भन्न मिल्दैन। उहाँको पनि बुढा भएका बाआमा हुनुहुन्छ। भोलि समाजले उहाँलाई नै नराम्रो भन्छ, अनि उहाँलाई नराम्रो भन्दा मेरो मन दुख्छ।
हो सही
मैले त यो सब तेरै खुसीको लागि गरेको हुँ।
गरिस बुढा।
त त्यहीँ गएर अझै खुसी हुन्छु भन्छेस् भने जा, तर एउटा कुरा ख्याल गर, त्यहाँ गएर तैँले फेरि दुःख पाइस्, कसैले तँलाई नराम्रो गर्यो, तेरो चित्त दुखाएको मात्रै थाहा पाएँ भनेदेखि सधैँको लागि तँलाई मैले यहाँ लिएर आउँछु। त्यसपछि तैँले बसन्तलाई बिर्सनुपर्छ। सक्छेस् बिर्सन उसलाई?
सक्दिनँ, त्यही भएर जान लागेको। आमालाई जसो तसो मनाए, थाहा छैन त्यहाँ गएपछि के हुन्छ, तर म छिट्टै फर्किन्छु।
यहाँ फर्किने चक्करमा सिर्जनालाई छोड्ने काम नगर्नु।
त्यो पनि बुझ्नु। उता सिर्जनाले नि बाउलाई सम्झाउँदैछ,
तेरी आमाको बानी मलाई राम्रोसँग थाहा छ।
बाउलाई सिर्जनाले सम्झाउँदैछ, तैँले नि घरमा बसन्तले पनि घरमा बुवा आमालाई सम्झाएर दुईजनालाई मिलाउनु पर्यो जसरी हुन्छ।
उनले अनेक बहाना बनाएर तँलाई यहाँ बोलाउन सक्छिन्, तर तँ त्यहीँ बसेर सम्बन्ध अगाडि बढ्छ भने उतै बस्नु।
ए यार के तिम्रो सम्झाउनु।
यहाँ बस्नु र त्यहाँ बस्नुले केही फरक पर्दैन। बरु केही व्यवसाय गर्नु उतै। ससुरालीको मानो खाएर चाहिँ नबस्नु।
म त्यहाँ गएर बस्दा तपाईँलाई चाहिँ के हुँदैन?
बाउ हुँ, तेरी आमाले जस्तो आँसु बगाएर पीडा देखाउन सक्दिनँ। माया नभएर होइन, मेरो सबै प्राण तँ माथि छ। बुढेसकालमा छोराछोरीबाट टाढा रहेर बस्ने चाहना कुनै बाबुआमाको हुँदैन। त्यसो भन्दैमा त यहाँ दुखी भएर बसेको पनि हेर्न सक्दिनँ। तेरो खुसीमै हाम्रो खुसी छ छोरा। तँलाई दुखाएर तेरो साथमा रहेर हामी कसरी खुसी हुन्छौँ भन् त?
मलाई पनि तपाईँहरूलाई छोडेर जान मन छैन, तर आउँछु भनेर उता वचन दिइसकेको छु। यहाँ जति बस्छु त्यति मन भारी हुन्छ। अब जान्छु है म।
ढुक्क भएर जा बाबु, यहाँको पिर नगर।
जा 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 गइहाल, अब फेरि अर्को दोस्रो कुरा हुन्छ, बाटोमा भेट हुन्छ होला। अब फोन गरेर होला बसन्तले, हेर म गएँ है, कहाँ छेस् के गर्दैछस् भनेर।
हेलो,
कहाँ आइपुग्यौ?
घर पुग्न लाग्यौँ। त गइसकिस् र?
अब निस्कन लाग्यो। तिमीहरू यति छिट्टै आउने रहेछौ, म पनि जान्थेँ नि।
काठमाडौँ लानु परेन, त्यही भएर छिटो भयो। ठिकै भयो त नगएर।
एकछिन तल दो बाटोमा आइज न, म निस्कनै लागेको, तँलाई भेटेर जान्छु।
हुन्छ, आइज न त।
हस्, आइहालेँ।
ए भेट्नु खुरुक्क जान खोजेर
तपाईँहरू जानु, म एकछिनमा आउँछु। विवेक, त घर गएर आराम गर।
त्यो बसन्तसँग भेट्न जानेलाई होइन?
तपाईँलाई किन चाहियो? जसलाई भेटे पनि।
अप्ठ्यारो लाग्दैन अर्काको पहिला जतिखेर भेट्नलाई?
ऊ कसैको पोइ हुनुभन्दा पहिलेदेखिको मेरो साथी हो। उसले बिहे गर्यो भन्दैमा भेट्नै नहुने भन्ने हुन्छ र? गलत नियत राखेर गलत काम गर्न अप्ठ्यारो लाग्छ।
असल मनले जसलाई जतिखेर भेट्दा पनि केही फरक पर्दैन, चाहे दुनियाँले जेसुकै भनोस्।
अब रुखो नबोल धेर,
दिदी, म गएँ।
टेकेछ भने धेरै रुखो नबोल, टेकेको थिएन भने तेरो भाइ
म पनि आउँछु।
टेकेले नि त्यत्रो हेल्प गरिरहेछ। अब त्यसो नि रुखो बोलेर होइन, एउटा साथीको भावनाले हेर्नु जरुरी छ त्यसलाई पनि। आवश्यक पर्दा जो पनि काम लाग्छ आफ्नो अप्ठ्यारोमा, चाहे दुश्मनै भए पनि काम लाग्दो रहेछ नि।
किन बोलाउनु भएको हजुरबा मलाई?
धेरै दुखी नहुनु, म परदेश जान लागेको होइन, नजिकै छु, केही पऱ्यो भने 2-3 घन्टामा आइहाल्छु।
परदेश जाने भएको भए यति वर्षपछि आउँछ छोरो भन्ने हुन्थ्यो। त्यहाँ गएपछि फर्किँदैनस् त।
ससुराली गएको छोरालाई नअनेक भन्ने हो त यार,
यशोदा, तिमी मन सानो नगर। बाबु, तँ गइहाल्स्, धेरै ढिलो नगर। सन्तोष, त दाईको झोला बोकेर तलसम्म पुर्याइदे।
खै दिनु दाइ,
पर्दैन, मै बोक्छु।
दे न, मेरो दाजुभाइ तलसम्म कुरा गर्दै जानु।
खै दिनु। दाइ, टाढै जान लाग्नु भएको र?
ससुराली।
अनि त्यहीँ जाँदा पनि हजुरबाहरू किन दुखी हुनुभएको त?
म अब उतै बस्छु।
उतै बस्छु मतलब कति दिन?
थाहा छैन।
थाहा छैन, वर्ष पनि हुनसक्छ, तर म यहाँ आइरहन्छु। यता सबै तैँले सम्हाल्नु, बाआमाको पनि ख्याल गर्नु। त यहीँबाट फर्के, केही पऱ्यो भने मलाई फोन गर्नु। प्रत्येक दिन बेलुका मसँग कुरा गर्नु, यता के हुन्छ सबै जानकारी गराउनु।
उता केसरी कुरेर बसेकी छ, अनि त्यहाँ त यहीँबाट फर्किनु।
कहिले फर्किन्छस्?
म त जन्मकैदको सजाय पाएर जान लागेको जस्तै भएको छ। आम माफी पाएँ भने छिट्टै फर्किन्छु।
के भनेको त्यस्तो?
के कुरा गरेको बसन्त यार,
तँभित्रको अहम र पुरुष सोचले गर्दा त्यस्तो भएको हो। हाम्रोमा ससुराली गएर बस्नुलाई नराम्रो मानिन्छ, त्यही सोच तँभित्र पनि छ।
त्यही भने क्या।
त्यसैले तँलाई असहज लागेको हो। समाजमा गढेर बसेको मान्यतालाई तोडेर अगाडि बढ्न जसलाई पनि असहज हुन्छ। एकचोटि सोच त, हामी छोरी मान्छे पराई घर गएर बस्नु र छोरा मान्छे ससुराली गएर बस्नुमा के फरक छ?
सोचको मात्रै फरक हो।
हो, त्यही सोच, त्यही सामाजिक मान्यता हाम्रो दिमागमा वर्षौंदेखि गढेर बसेको छ। त्यसलाई चिरेर अगाडि बढ्न कसैलाई पनि सहज हुँदैन।
जीवनको यात्रा अनिश्चित हुँदो रहेछ। कुन बेला कतिखेर कुन बाटो हिँड्नुपर्छ थाहै नहुँदो रहेछ।
बल्ल थाहा भयो, बल्ल आएर थाहा भयो।
मैले कहिले पनि सोचेको थिइनँ म तेरो नभएर अरू कसैको हुनुपर्छ, तँलाई गर्ने माया अरूतिर सार्नुपर्छ, अनि एक दिन तँबाट टाढा हुनुपर्छ भनेर।
त त मबाट टाढा भए पनि अरू कसैको साथमा छस्। तेरो सुख दुःखमा साथ दिने कोही छ, तर म त एक्लै छु बसन्त।
यसले गुनासो गर्न लाग्यो।
घरिघरि यो जीवन यति बोझ लाग्छ।
टेकेले माया गर्छु भनिरहेको छ।
किन, कसको लागि अनि के को लागि बाँचिराखेको छु आफैलाई थाहा छैन।
गुनासो, आफ्नो गुनासो, गुनासो गर्दै
अर्थविहीन जीवन बाँचेकी छु बसन्त म।
छुच्ची, तँलाई त्यस्तो लागेको मात्र हो। तेरो जस्तो अर्थपूर्ण जिन्दगी मैले बाँचेकै छैन। दुखी नहो अनि कहिले आफूलाई एक्लो पनि नसोच। म टाढा भए पनि तँसँग भावनाको दूरी छोटो छ। केही अप्ठ्यारो पर्दा मलाई सम्झी, म सधैँ तेरो साथमा छु।
छुटिँदै गरेको मान्छेले साथमै छु भन्दा पनि मनमा शीतल हुँदो रहेछ। तँ जहाँ जाँदैछस्, जति समय बस्छस्, सधैँ खुसी र सुखी हुनु। तँ खुसी छस् रे भनेको सुन्न पाऊँ,
चिसोले भेट्न लाग्यो, फेरि रुगाले भेट्न लाग्यो, के हुन लाग्यो?
यति चाहिँ नबिर्सिनु। तेरो खुसीमा सबैभन्दा बढी खुसी हुने अनि तेरो दुःखमा सबैभन्दा बढी दुख्ने म बाहेक कोही पनि छैन।
मै सिर्जनाले नि गर्छ, अन्त सिर्जना पनि उसलाई बहुत माया गर्छ नि। बाटामा पठाइदिन भनेको कान्छाले पनि खुसी भएर पठायो।
यो जुनीमा तँसँग लामो यात्रा गर्न नलेखिएको रहेछ। यही छोटो यात्रा सम्झना भनेर जिन्दगीभरि अल्झिने भयो। अर्को जुनीमा बाँकी यात्रा गर्नु मैसँग आइज है।
अब म जाउँ?
परसम्म म पनि जाउँ।
नआइज, फेरि त मसँग छुट्टिनै सक्दिनस्।